गुल्मीको प्रसिद्ध धार्मिक तथा पर्यटकीय क्षेत्र रेसुङ्गाको काखमा एउटै व्यक्तिले करोडौं खर्चेर धार्मिक तथा पर्यटकीय विकासमा टेवा पुर्याएका छन्। जिल्लाको गुल्मी दरबार गाउँपालिका 3 निवासी सुब्बा बस्नेतले रेसुङ्गाको काखमा अवस्थित भुवाने पार्कमा 1 करोड खर्चेर सीताराम मन्दिर निर्माण गरेका छन् भने त्यति नै खर्चेर चैते दशैंको रामनवमीको दिनदेखि वैशाख 11 गतेसम्म महायज्ञ सञ्चालन गर्न सुरु गरेका छन्। श्रीराम कथा हनुमान चालिसा हवनात्मक अनुष्ठान राष्ट्र कल्याण महायज्ञ 2081 नाम दिइएको महायज्ञको रेसुङ्गा नगरपालिकाका मेयर खिलदोज पन्थी र गुल्मी दरबार गाउँपालिका अध्यक्ष सरोज कुमार थापाले संयुक्त रूपमा उद्घाटन गर्नुभएको हो। प्रमुख वाचकका रूपमा नेपालकै सबभन्दा कान्छी कथावाचिका सुश्री उमा महेश्वरी र उपवाचक राधिका लोक कल्याणकारी रहनु भएको छ। उद्घाटन सत्रलाई सम्बोधन गर्दै मेयर पन्थी र पालिका अध्यक्ष थापाले सरकारले गर्न नसकेको काम एउटा व्यक्ति सुब्बा बस्नेतले गरेको भन्दै धन्यवाद दिनुभएको थियो।
थुप्रै दर्शनार्थीहरूले मलाई भन्नुभएको छ। त्यस कारणले पछिल्लो पटक रेसुङ्गाको जुन चाम बढेको छ, यसलाई हामीले उजागर गर्नुको निम्ति हामीले 20 गते एउटा ठुलो कार्यक्रम अगाडि बढाएका छौँ। यसको लागि 12वटा स्थानीय तहका प्रमुखहरू, सबै जनप्रतिनिधि साथीहरू, सबै मान्य सांसदहरू, सरकारका सचिवहरू, गुल्मीका प्रशासनिक पुँजीको रूपमा रहनुभएका सबै कर्मचारी साथीहरू।
यहाँ उपस्थित लगायत अन्य यस फेरिफेरीका हामी जनताहरूलाई रेसुङ्गाको बारेमा, यो तपोभूमिको बारेमा सायद धेरैलाई ज्ञान नभएको हुनसक्छ। आज यस कार्यक्रमले, एक हप्ता रहने कार्यक्रमले, यो रामकथामा आधारित यो कार्यक्रमले यो रेसुङ्गाको महत्त्व र यो हामी आज कार्यक्रम गर्न गइरहेका छौँ, यसको महत्त्वको बारेमा सबैलाई जानकारी हुनेछ। र हामी अध्यक्षज्यूले, यसका कार्यक्रमका अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, राजा दशरथलाई सन्तान नभएको अवस्थामा गुरु वशिष्ठले रेसुङ्गामा श्रृङ्ग ऋषि हुनुहुन्छ, उहाँलाई लिएर आएर पुत्र लाभको यज्ञ गरियो भने तपाईलाई सन्तान लाभ हुनेछ भनेर राजा दशरथ यहाँ आएर श्रृङ्ग ऋषिलाई अयोध्यामा लिएर गएर यज्ञ गरिसकेपछि राजा दशरथलाई पुत्र लाभ भएको।
प्रमुख वाचिका सुश्री उमा महेश्वरीले जीवनमा कसैको कुभलो सोच्न नहुने भन्दै कथा वाचन सुरु गर्नुभएको थियो।
शान्ति अन्तरिक्षगो शान्तिः पृथिवी शान्ति।
जति पनि रेसुङ्गावासी हुनुहुन्छ, समघाटवासीहरू हुनुहुन्छ, अर्घखाँचीवासी, गुल्मीवासी जो जति हुनुहुन्छ, सम्पूर्ण भक्तहरूलाई हामीले रामकथा गर्दैछौँ र त्यो रामकथामा हामी सबैजना सहभागी हुनुपर्छ भन्ने भावना लिएर साथै हामी पनि स्वयं त्यहाँ उपस्थित भई त्यो कार्यको सफलताको कामना गर्नुपर्छ भनेर विभिन्न तह तत्त्वमा रहेर।
महायज्ञको पूर्व सन्ध्यामा कलश यात्रा, विभिन्न समुदायका झाँकीहरू, बाजागाजाहरूले त्यसै पनि मनोरम भुवाने पार्कका झनै आकर्षणको केन्द्र बनेको थियो। त्यसमाथि गुल्मी दरबार गाउँपालिका 3 झिमी गाउँका मगर समुदायको नौमती बाजाले भव्य मनोरञ्जन प्रदान गरेको थियो। युवा युवतीहरू तछाड मछाड गर्दै बाजा तालमा निकै झुमेका थिए।
गुल्मी दरबार गाउँपालिका 3 का वडा अध्यक्ष रामबहादुर थापा र रेसुङ्गा नगरपालिका 13 का वडा अध्यक्ष हुमबहादुर बस्नेतले सुब्बा बस्नेत आफू रोजगारीको लागि हङकङमा गएर पनि आफ्नो गाउँ सम्झेर ठूलो लगानी खर्चिनु सराहनीय पक्ष भएको बताउनुभयो।
गर्न चाहन्छु।
विदेशमा गएर होइन आफ्नो जन्मभूमि, त्यसमा पनि यो धार्मिक र पर्यटकीय क्षेत्रमा यो जुन लगानी गर्नुभएको छ, यो त सराहनीय पक्ष हो पक्कै पनि होइन।
त्यसै प्रकारले जब यज्ञ अनुष्ठानहरू हामी गर्दछौँ, हामी व्यस्त जीवनमा आधारित भएका मानिसहरू, हाम्रो पसल होला, विद्यालय होला,
कति लगभग कति जति खर्च गर्नुभयो होला अहिलेसम्म तपाईँले बुझेअनुसार? अहिलेसम्म तपाईँहरूले बुझेअनुसार कति जति खर्च गर्नुभयो होला?
व्यवसायहरूमा जान पर्ने होला भने हामी एकै ठाउँमा निरन्तर रूपमा बसेर त्यो कर्मलाई सफल होस् भनेर आफ्नो समय दिन सक्दैन।
सराहनीय।
पेसाले इन्जिनियर रहनुभएका बस्नेत आफू रामभक्त भएकोले हङकङमा कमाएको रकमले धार्मिक क्षेत्रमा खर्च गरेको बताउनुभयो।
धेरै लामो हुन्छ होइन, समय ल्याउला।
हावाहुरीको विघ्नमै बसिरहेका छौँ। यो हावाहुरी कति बेला जोडले आउँछ भन्ने कुरा हामीलाई थाहा छैन।
तर अहिले चाहिँ अब श्रीराममा के गरेर सबैले पुण्य लाभ ल्याउनु भनेर होइन, रेसुङ्गासम्म चाहिँ मन्दिर बनोस् भन्ने इच्छा छ।
त्यही भएर हामी के गर्ने गर्छौँ भने हामी वैदिक सनातन धर्मावलम्बीहरूले जहिले पनि जब शुभ कर्म गर्ने बेला।
ल, शुभ रहोस्।
भुवाने पार्क रेसुङ्गा नगरपालिका र गुल्मी दरबार गाउँपालिकाको सङ्गम स्थल हो। गौडाकोट भुवाने पार्क हुँदै रेसुङ्गा छोटो समयमै आइपुगिन्छ। त्यहाँ पुग्ने विभिन्न समाजसेवीहरूले भन्दै थिए, गौडाकोटबाट दुबीचोर उर्लेनी हुँदै तमघास मुख्य सडक बनाइनुको सट्टा गौडाकोट भुवाने पार्क तमघास मुख्य सडक बनाइयो भने एकातिर रेसुङ्गामा पर्यटकहरूको चहल पहल बढ्ने र अर्कोतिर छोटो दूरी पर्ने हुँदा स्थानीय सरकारले यसबारे योजना बनाउनु पर्ने देखिन्छ। महायज्ञमा रेसुङ्गा नगरपालिका र गुल्मी दरबार गाउँपालिकाका विभिन्न तहका जनप्रतिनिधि, समाजसेवी र सर्वसाधारणहरूको बढी मात्रामा सहभागिता रहेको थियो। गौडाकोटको उकालोबाट कलश यात्रा निस्किँदै गर्दा नवनिर्मित सीताराम मन्दिरमा दर्शन गर्न जानेहरूको घुइँचो देखिन्थ्यो। महायज्ञमा प्रदान गरिने भेटी रकमबाट 10% रकम विपन्नलाई सहयोग गर्ने र बाँकी रकम रेसुङ्गा धार्मिक क्षेत्रको विकासमा खर्च गर्ने बस्नेतको लक्ष्य छ। इन्जिनियर बस्नेतले आफ्नै डिजाइनमा आकर्षक मन्दिर बनाएपछि आन्तरिक तथा बाह्य पर्यटकको घुइँचो लाग्ने महायज्ञको झलकले पनि देखाउँछ। त्रेता युगमा अयोध्याका राजा दशरथलाई पुत्र लाभ नभएपछि रेसुङ्गाका स्वामी ऋषि श्रृङ्गलाई अयोध्यामा झिकाई महायज्ञ लगाएपछि श्रीराम सहितका छोराहरूको जन्म भएको वेद पुराणमा उल्लेख रहेको धार्मिक व्यक्तिहरूले बताउँदै आएका छन्। ऋषि श्रृङ्गको यज्ञबाट आफूहरूको जन्म भएको थाहा पाएपछि श्रीराम र भाइ लक्ष्मण रेसुङ्गामा ऋषि श्रृङ्गलाई भेट्न आएको बताइन्छ। उति बेला रेसुङ्गामा पिउने पानीको अभाव, त्यस क्रममा रामले बाण हानेर कुवा निकाली तिर्खा मेटाएको कुवालाई अहिले पनि राम कुवा भनिन्छ। फर्किने क्रममा सानो रेसुङ्गा हुँदै भुवाने पार्कमा पाइला टेकेको कथनबाट बस्नेतले सीताराम मन्दिर स्थापना गरेको बताउँदै आउनु भएको छ। जुन कुराको चर्चा मन्तव्यका क्रममा मेयर पन्थी र पालिका अध्यक्ष थापाले पनि गर्नुभएको थियो। गजबको कुरा त के छ भने मन्दिर बनेर उद्घाटन भएकै एक वर्ष भयो, यो अवधिसम्म उक्त मन्दिर स्थानीय सरकारलाई हस्तान्तरण गरिएको छैन। न बनाउने व्यक्तिले हस्तान्तरणको चासो दिएका छन्, न त स्थानीय सरकारले खोज्ने प्रयास गरेको छ। यस ओझेलका खबर .com का सम्पादक तथा प्राविधिक मित्र सालिक खत्रीलाई धन्यवाद दिँदै म प्रेम सुनार बिदा चाहन्छु। हरपलका समाचारका लागि ओझेलका खबर .com सँगै रहनुहोला।